नमस्कार। धर्म, कर्म, अध्यात्म र ज्ञान विज्ञानको संगम दिव्य दृष्टिमा यहाँहरूलाई स्वागत छ। दिव्य दृष्टि युट्युब च्यानल यहाँहरूले युट्युबमा गएर दिव्य दृष्टि सर्च गरेर हेर्न सक्नुहुनेछ। दिव्य दृष्टिमा विभिन्न धार्मिक, आध्यात्मिक र यहाँहरूको जीवनसँग सम्बन्धित विभिन्न भिडियोहरू हामीले राख्नेछौँ र राख्दै आएका छौँ र आगामी दिनमा पनि राख्दै जानेछौँ। आजको यस भिडियोमा हामी यहाँहरूलाई भाग्य बदल्ने 7 कुराका बारेमा चर्चा गर्नेछौँ। के भाग्य बदल्न सकिन्छ वा भाग्य हुन्छ कि हुँदैन, यो बारेमा यहाँहरूलाई कस्तो लाग्दछ? आखिर जीवन के हो? जीवनमा भाग्यको भूमिका हुन्छ कि हुँदैन? कर्म गरेर मात्रै व्यक्ति सफल हुन्छ कि हुँदैन? अथवा यहाँहरूमध्ये धेरैले भाग्य छ भन्दैमा डोकोमा दुध दोहेर अट्दैन सुन्नुभएकै होला धेरैजनाले भन्नुभएको। त्यसै गरी कर्म गरेको छ भन्दैमा सफल भइहाल्छ भन्ने पनि त छैन। यो संसारमा काम गर्नेहरू सबै सफल भएका छन्, सबैले नतिजा प्राप्त गर्न सकेका छन् कि छैन? यहाँहरूले आफ्नै जीवनमा र आफ्नो वरिपरि सराउन्डिङमा पनि आफैले पनि हेर्न सक्नुहुनेछ। अर्थात् सबैजनाले उत्तिकै गरेको कर्म सबैजनालाई उत्तिकै स्तरमा नतिजा प्राप्त हुन्छ भन्ने छैन र हुँदैन। त्यसमा भाग्य भन्ने तत्त्वले भूमिका खेलेको हुन्छ। त्यसकारण भाग्य बदल्ने आज 7वटा कुराका बारेमा कार्यक्रममा चर्चा गर्नेछु दिव्य दृष्टिमा। र भाग्य र कर्मका बारेमा अरू विभिन्न सिरिजहरू पनि दिव्य दृष्टिमा यहाँहरूले आगामी दिनमा हेर्न सक्नुहुनेछ। त्योसँग सम्बन्धित धेरै सिरिजमा भिडियोहरू हामी अपलोड गर्नेछौँ। र अहिले भने भाग्य बदल्ने 7 कुराका विषयमा चर्चा गरौँ। कृपया भिडियो अन्तसम्म हेर्नका लागि अनुरोध गर्न चाहन्छु, किनभने भिडियो मार्फत दिन खोजेका चुरो कुराहरू सम्पूर्ण भिडियो नहेरिकन यहाँहरूले थोरै मात्र हेरेर खासै त्यसको लाभ लिन सक्नुहुने छैन, त्यो अनुरोध गर्न चाहेँ। भाग्य बदल्ने पहिलो कुरा हो जीवन साथी। यदि यहाँहरू जो कोही पनि पुरुष हुनुहुन्छ, महिलासँग विवाह हुन्छ, महिला हुनुहुन्छ, पुरुषसँग विवाह हुन्छ, विवाह गर्ने क्रममा राम्रो जीवन साथी प्राप्त हुन सक्यो भने भाग्य बदलिन्छ। जस्तो सुसंस्कृत जीवनसाथी, कर्मशील, काम गर्न रुचाउने, इन्थुजियास्टिक, त्यसै गरी सकारात्मक सोच भएको, उपलब्ध जस्तो परिस्थिति छ त्यो परिस्थितिलाई नआत्तिकन सकारात्मक सोचका आधारमा उन्नति प्रगतितर्फ आफूलाई अगाडि डोर्याउनको लागि अग्रसर हुने प्रकारको स्वभाव भएको जीवनसाथी। त्यसै गरी निर्णय क्षमता भएको, निर्णय गर्न नसक्ने होइन, निर्णय गर्न सक्ने क्षमता भएको, त्यसै गरी सुलक्षणले युक्त भएको, अनि वास्तवमा एउटा राम्रो पावरफुल ब्याकग्राउन्ड भएको, स्वयं व्यक्तिको पनि यहाँहरूले प्राप्त गर्ने जीवनसाथीको राम्रो background, educational background, financial background, cultural background, पारिवारिक ब्याकग्राउन्ड भयो भने यहाँहरूको जीवन यानि कि व्यक्तिको जीवनमा भाग्य बदल्न लिन्छ र बदल्न सकिन्छ। त्यसै गरी फ्लेक्सिबल, एडेप्टेबिलिटी भएको, परिस्थितिमा जस्तो परिस्थिति छ त्यो परिस्थिति अनुसार आफूलाई ढाल्न सक्ने क्षमता भएको व्यक्ति जीवनसाथी प्राप्त भयो भने भाग्य बदलिन्छ। त्यसै गरी लक्ष्यमुखी, टार्गेट ओरिएन्टेड। अब अर्को अत्यन्त महत्त्वपूर्ण कुरा राख्दैछु, जीवनसाथी कस्तो भयो भने भाग्य बदलिन्छ। आर्थिक उन्नति र प्रगतिप्रतिको सेन्स भएको, आर्थिक उन्नति गर्नुपर्छ, प्राप्त भएको आर्थिक उपलब्धिलाई सदुपयोग गर्नुपर्छ, बचत गर्नुपर्छ र बचत गरेको रकमलाई लगानी गरेर अझ ग्रोथमा लैजानुपर्छ भन्ने सेन्स र उक्त काम गर्न सक्ने क्षमता भएको श्रीमान वा श्रीमती वा श्रीमती वा श्रीमानको रूपमा जीवनसाथी पायो भने व्यक्तिको जीवनमा भाग्य बदलिन्छ। त्यसै गरी स्वस्थ यी क्वालिटी भएको जीवनसाथी खोज्ने प्रयास गर्नुपर्दछ विवाहभन्दा अगाडि र ज्योतिषीय हिसाबबाट विभिन्न ऊर्जाको बढोत्तरी वा ऊर्जाको न्यूनीकरणद्वारा राम्रो जीवनसाथी प्राप्तिको अभ्यास वैदिक ज्योतिषमा अभ्यासको रूपमा रहेको छ।
त्यसै गरी अब दोस्रो जीवन बदल्ने दोस्रो कुरा हो सन्तान। ल, आफ्नो जीवनमा त कोसिस गर्दा गर्दै पनि गर्न सकेन व्यक्तिले, तर सन्तान राम्रा जन्मिए, सन्तानले प्रगति गरे, सन्तान तीक्ष्ण जन्मिए भने सन्तानले व्यक्तिको परिवारको भाग्यमा परिवर्तन गरेको हजुरहरूले आफ्नो लोकालिटीमा हेर्नुभएको छ कि छैन? एकदमै गरिब परिवारका व्यक्तिहरू तर एकदम सत्कर्मका सत् सोचाइका परिवारका व्यक्तिहरूमा राम्रो सन्तानको जन्मसँगै उक्त परिवारको काया पलट भएको अवस्था यहाँले याद गर्नुभएको छ समाजमा। त्यसलाई हाम्रा ऋषिमुनि विद्वान वैज्ञानिकहरूले शास्त्र मार्फत के भन्नुभएको छ? एउटा असल सन्तानले 7 पुस्ताको पापबाट मुक्त गरिदिन्छ। त्यसै गरी एक खराब सन्तानले अग्नि बिना नै तापमा होमिदिन्छ व्यक्तिलाई, आगो बिना नै जलाइदिन्छ एउटा खराब सन्तानले। त्यसकारण राम्रो सन्तान हुन सक्यो, प्राप्त भयो भने मानिसको जीवनमा भाग्य परिवर्तन हुन्छ। अर्थात् भाग्य परिवर्तन गर्ने एउटा फ्याक्टर सन्तान हो। र सन्तान कस्तो हुनुपर्छ? लगनशील, अध्ययनशील, प्रगतिशील, प्राप्त अवस्थालाई सदुपयोग गर्ने, तीक्ष्ण, सुसंस्कृत बच्चा यानि कि सन्तान भयो भने व्यक्तिको जीवनमा भाग्य बदलिन सक्छ। त्यसै गरी दर्शकवृन्द, यहाँहरूलाई भाग्य बदल्ने अर्को तेस्रो बुँदा वा तेस्रो तत्त्वको बारेमा चर्चा गर्नुपर्दा कर्म, कार्य, इफोर्ट, कर्मशीलता आवश्यक पर्दछ। हाम्रा ऋषिमुनि विद्वान वैज्ञानिकहरूले शास्त्र मार्फत हामीलाई के भन्नुभएको छ भने कर्म मार्फत भाग्य बदल्न सकिन्छ। त्यसकारण कतिपयले हाम्रो वैदिक सनातनीलाई, हिन्दूहरूलाई भाग्यवादी भएको, कर्मशीलतालाई जोड कम दिने भनेर आरोप लगाउने गर्नुहुन्छ। यो बारेमा म विस्तृत अर्को भिडियो क्रमशः बनाउने छु, तर यहाँ छोएर अगाडि बढ्न चाहेको विषय के भने कर्मद्वारा भाग्य बदल्न सकिन्छ भन्ने सिद्धान्त दर्शन भएको हाम्रो वैदिक सनातन कसरी भाग्यवादी मात्रै हुन सक्छ, तर जरुर भाग्यले भूमिका खेलेको हुन्छ भन्ने कुरा हाम्रो दर्शनमा छ र मानिसको जीवनमा भाग्यले अवश्य 100% भूमिका खेलेको हुन्छ। त्यसकारण आज भाग्य बदल्ने कुरा यहाँहरूलाई यो भिडियो मार्फत गरिराखेको छु। यस्तो अर्ग्यानिक टपिक्स र अर्ग्यानिक कन्टेन्ट यहाँले योभन्दा अगाडि थाहा पाउनु भएको छ, हेर्नु भएको छ, सुन्नु भएको छ। यदि छैन भने आफू पनि गम्भीरतापूर्वक यो विषयलाई हेरिदिनुहोस्, मनन गरिदिनुहोस् र अरूलाई पनि यो ज्ञान प्राप्त हुन सकोस्, जानकारी प्राप्त हुन सकोस् भन्ने अभिप्रायका साथ यो भिडियोलाई सेयर गरिदिन सक्नुहुनेछ। कृपया यो भिडियो मन परेमा र हाम्रो दिव्य दृष्टि च्यानलमा हामीले अपलोड गरेका राखेका सामग्रीहरू, भिडियोहरू मन परेमा सब्सक्राइब गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। सकारात्मक दिशामा कार्य गरियो, कर्म गरियो र निरन्तर कर्म गरियो, कर्मशील स्वभाव भयो व्यक्तिमा, सकारात्मक सोच भयो, आफ्नो रुचि अनुसारको कर्म क्षेत्र छाने व्यक्तिले भने, त्यसै गरी समय सापेक्ष रूपमा आफ्नो कर्ममा सुधार गर्यो भने, र अर्को अत्यन्त महत्त्वपूर्ण कुरा दर्शकवृन्द, आफ्नो कर्ममा भ्यालु एडिसन थप्यो भने, यो कर्ममा कसरी भ्यालु एडिसन थप्न सकिन्छ, आफ्नो प्रोफेसनमा कसरी भ्यालु एडिसन थप्न सकिन्छ, आफ्नो जीवनमा कसरी भ्यालु एडिसन थप्न सकिन्छ भन्ने सिरिजका रूपमा म आगामी दिनमा दिव्य दृष्टिमा, अर्थात् हाम्रो यस यहाँले हेरिरहनु भएको दिव्य दृष्टि च्यानलमा सिरिजमा भिडियोहरू अपलोड गर्नेछु। अहिले छोएर मात्रै अगाडि बढौँ। आफ्नो कर्ममा भ्यालु एडिसन गर्न सक्नुभयो भने कर्मद्वारा भाग्य बदल्न सकिन्छ। त्यसै गरी अब अर्को तत्त्व रहेको छ वास्तु। चौथो नम्बरमा वास्तुद्वारा भाग्य परिवर्तन गर्न सकिन्छ। जस्तो घरको आन्तरिक वास्तु, गम्भीर रूपमा वास्तुहरू मिलेका छैनन्, अशान्ति भइराखेको छ, कर्मशीलता भएको छैन, आम्दानी भन्दा खर्च बढिराखेको छ, स्वास्थ्य राम्रो भइराखेको छैन, विवाह समयमा भएको छैन, यी अनेकौं कुराहरू, घरमा क्लेश, कलह, द्वन्द्व, चर्काचर्की, मारामार आदि भइराखेको छ भने त्यहाँ उन्नति हुन सक्छ अनि भाग्यको साथ हुन सक्छ, त्यहाँ हुन सक्दैन। त्यसकारण वास्तुद्वारा व्यक्तिको भाग्य बदल्न सकिन्छ। यसमा आन्तरिक वास्तुको परिवर्तन, त्यसै गरी जहाँ घर अथवा बसोबास छ या कार्यालय लगायतका उद्यमका अनेकौं संरचनाहरू छन्, त्यहाँ वरिपरिको आफ्नो कम्पाउन्डभित्रको अनेकौं वास्तुहरूलाई पनि परिवर्तन गर्न सकिन्छ भने अर्को अत्यन्त महत्त्वपूर्ण कुरा वास्तुको परिवर्तनका लागि स्थान नै परिवर्तन गर्ने, ठाउँै परिवर्तन गर्ने। जस्तो आफ्नो एउटा कुनै ठाउँमा घर छ, त्यो ठाउँमा वास्तुको स्थिति मिलेको छैन भने आफ्नो अर्को भएको जग्गामा घर बनाउन सकिन्छ वा अर्को घर छ सर्न सकिन्छ। यो एउटा कुरा आफ्नै सम्पत्तिको रूपमा रहेका कुराहरूमा आधारित भएर वास्तुको परिवर्तन भने अर्को कुरा चाहिँ सहर नै परिवर्तन गर्ने, ठाउँ नै परिवर्तन गर्ने र यो बढेर जाँदाखेरि देश नै परिवर्तन गर्ने, अर्थात् त्यो वास्तु परिवर्तन हो। त्यसकारण यहाँहरूले आफ्नै नातेदार वा आफ्नै परिवारमा या अरू व्यक्तिहरूमा देख्नु पनि भएको होला, स्थान नै परिवर्तन गरेर जीवनमा भाग्य बदलिएको, उन्नतिमा गएको अवस्था आएको देख्नुभएको होला। त्यो भनेको वास्तुको परिवर्तन हो। यदि यहाँहरूको जीवनमा पनि राम्रो हुन सकेकै छैन, प्रयास गर्दा पनि भएको छैन, धेरै कुराहरू गर्न कोसिस गर्दा गर्दै पनि भएको छैन भने वास्तुमा ख्याल गर्नुपर्ने हुन्छ र वास्तुको परिवर्तनद्वारा भाग्यलाई बदल्न सकिन्छ। अब अर्को बुँदातर्फ लागौँ। पाँचौँ नम्बरमा मन्त्र। मन्त्र अर्थात् विशेष भगवानका विशेष मन्त्रहरूको निरन्तर जप, निरन्तर साधना, समर्पण सहितको साधना र अभ्यासद्वारा भाग्य परिवर्तन हुन्छ र परिवर्तन गर्न सकिन्छ। त्यसका लागि आस्था, श्रद्धा र विश्वास र निष्ठापूर्वक व्यक्ति समर्पित भएको हुनुपर्छ। अब यो कुरा चाहिँ धेरै हल्ला गरिने र व्यक्तिहरूले अनुभूत गर्नुभएका व्यक्तिहरूले पनि धार्मिक आध्यात्मिक कुरा भएको हुनाले धेरै हल्ला गर्दै जाने स्वभाव त्यहाँनिर हुँदैन। त्यसकारण यस्तो कुरा यहाँले कम थाहा पाएको हुन सक्नुहुन्छ। तर यस्तो नसोचिदिनुहोस् कि कुनै एउटा मन्त्र वा कुनै भगवानप्रति थोरै समयमा आस्था राख्दैमा कायापलट हुने या जादु चमत्कार टुनामुना हुने भन्ने कुरा चाहिँ होइन। तर निरन्तर रूपमा मन्त्रको साधनाद्वारा व्यक्तिको जीवनमा भाग्य बदलिन सक्छ। यो कुराका अनेकौं पौराणिकदेखि लिएर वर्तमानसम्म धेरै धेरै उदाहरणहरू छन्, त्यो यहाँहरूले अनुभूत गर्न सक्नुहुन्छ। त्यसै गरी अर्को छैटौँ बुँदाको रूपमा भाग्य परिवर्तन गर्ने बुँदाको रूपमा रहेको छ सङ्गत, अर्थात् आफ्नो उठ बस सङ्गत कस्तो व्यक्ति सँग गर्ने। सङ्गत केवल व्यक्तिसँग मात्रै हुँदैन, कस्तो स्थान विशेषमा सङ्गत गर्ने, स्थान विशेषमा आफूलाई कस्तो स्थान विशेषमा लैजाने, त्यसै गरी कस्तो परिवेशको सङ्गतमा आफूलाई लैजाने, त्यसै गरी राम्रा खानेकुराको सङ्गतमा आफूलाई कसरी लैजाने, त्यसै गरी राम्रो रहन सहनको सङ्गतमा आफूलाई कसरी लैजाने। सङ्गतका विषयमा म युवाहरूलाई टार्गेट गरेर आगामी दिनमा अरू भिडियो बनाउनेछु। कृपया निरन्तर रूपमा दिव्य दृष्टि हेरिरहनुहोला र दिव्य दृष्टि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभयो भने हामीले अपलोड गरेका भिडियोहरू अपलोड हुने बित्तिकै यहाँहरूलाई नोटिफिकेसन जान्छ र अनि यहाँहरूले थाहा पाउन सक्नुहुनेछ र यी कन्टेन्टहरूलाई समयमा नै हेरेर आफ्ना छोराछोरी, केटाकेटी, नाति नातिना, युवा पुस्ता, नयाँ पुस्तालाई समेत ए तिमीहरूले यो हेर, यदि यहाँहरूलाई यो कन्टेन्टहरू राम्रो लाग्छ भने है, राम्रो लाग्दैन भने म यहाँहरूको समय बर्बाद गराउन पनि चाहन्न। राम्रो लाग्छ भने यहाँहरूले आफ्नो परिवार, आफ्नो नातेदार, आफ्ना साथीभाइ, सङ्गत सबैलाई यो कुरा भन्न सक्नुहुनेछ यदि यहाँ ओपन माइन्डेड हुनुहुन्छ भने। त्यसै गरी सङ्गतले व्यक्तिको सबै कुराहरू दैनिकीलाई नै परिवर्तन गर्छ र भाग्य परिवर्तन हुन पुग्दछ अन्ततोगत्वा। यसरी र अब अर्को सातौँ जुन भाग्य परिवर्तन वा बदल्ने सात कुरा मध्येको अन्तिम सातौँ कुरा रहेको छ रङ्ग तथा अङ्क विज्ञान। अर्थात् आफ्नो जीवनमा उपयुक्त हुने, आफूलाई शुभ हुने, राम्रो हुने रङ्गको प्रयोग गर्ने र आफ्नो लकी कलर, लकी नम्बरको निरन्तर प्रयोगद्वारा र महत्त्वपूर्ण महत्त्वपूर्ण कार्यहरू गर्दाखेरि आफूलाई राम्रो हुने लकी कलर कम्पोजिसन मिलाउने, लकी नम्बरलाई अगाडि सार्ने, यी अनेकौं कुराहरूद्वारा त्यो कलरोलोजी, न्युमरोलोजीको साइन्सद्वारा व्यक्तिको जीवनमा भाग्य परिवर्तन गर्न सकिन्छ। त्यसकारण संसारमा यहाँहरूले अनेकौं विधाका व्यक्तिहरूका चाहे त्यो मोबाइल नम्बर, चाहे त्यो गाडीको नम्बर, चाहे त्यो खेलाडीहरूको जर्सी नम्बरदेखि लिएर धेरै जहाँ न्युमेरिकल भ्यालु चाहिन्छ त्यहाँ व्यक्तिहरूले आफूलाई उपयुक्त हुने लक्की नम्बरलाई अगाडि सार्नु भएको हुन्छ। त्यसै गरी चाहे त्यो अनेकौँ क्षेत्रका व्यवसायी जगत, उद्यमशील जगत लगायत हेर्नुभयो भने आफूलाई उपयुक्त हुने जुन लक्की कलर हुन्छ त्यो आधारमा आफ्नो अर्गनाइजेसनको लोगोमा ती रङ्गहरू प्रयोग भएका हुन्छन्। आफ्नो कार्यकक्षमा लगायत धेरै जुन आफूलाई सकारात्मक कतिसम्म भने गाडीको रङ्गदेखि लिएर धेरै प्रकारका रङ्गहरू जुन आफ्नो लक्की नम्बर र रङ्ग हुन्छ, कलर हुन्छ, त्यो लक्की कलरलाई प्रयोग गरिएको हुन्छ। यसरी सातवटा तत्त्वहरू मध्ये कहिलेकाहीँ धेरैवटा बुँदा तत्त्वको वा कहिलेकाहीँ एउटै मात्रै तत्त्वको पनि निरन्तर प्रयोग र अभ्यासद्वारा व्यक्तिको जीवनमा भाग्य बदल्न सकिन्छ, बदलिन्छ। आजको यस भिडियोमा यति नै। हजुर हाम्रो भेट अर्को भिडियो मार्फत हुनेछ। यहाँहरूलाई यो कन्टेन्ट अन्तिमसम्म यो भिडियो हेरिदिनु भएकोमा हार्दिक हार्दिक धन्यवाद र यो कन्टेन्ट मन परेको खण्डमा यहाँले सेयर पनि गरिदिन सक्नुहुनेछ र च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ। राम्रो लागेमा सेयर र सब्सक्राइब गरिदिनुहोला। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ॐ शान्तिः शान्तिः शान्तिः।